मेरो नाम चाहिँ रिता साई हो। मेरो घर चाहिँ बन्जाहिटी हो है, न्यु रोड, त्यहाँ पर्छ 19 वडा। अनि आज वाली दिदीहरूसँग यसरी परमेश्वरको सेवा गर्नु पाउँदा धेरै खुसी छु अनि परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैजनाले नोटबुक बाइबल ल्याउनु भएको छ?
नयाँहरूलाई उ गर्नु नि, नयाँहरूलाई नामहरू भन्नु नि, नयाँहरू कतिजना आउनुभएको छ?
आज तपाईँहरू नयाँहरू कतिजना आउनु भएको छ? उठिदिनुहोस् है, उठेर आफ्नो नाम परिचय भनिदिनुहोस्।
नाम भन्नु पर्दैन।
परिचय। उत्पत्ति 14:18 पदलाई है, यो पद चाहिँ हामी पढ्दै हामी सुरुदेखिबाट हामी 13देखिबाट भन्दा नि हामी चाहिँ यहाँ 11देखि चाहिँ पढ्यौँ भने चाहिँ यहाँ पुरा रूपमा चाहिँ हामीले के पाउँदछौँ भने चाहिँ परमेश्वरको निम्ति चाहिँ हामीले दिने कुराहरू छ। सधैँभरि हामी माग्छौँ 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 है। आज चाहिँ हामी परमेश्वरलाई दिने विषयमा आज हामी हेर्नेछौँ। प्रभुलाई हामी धेरै भयो मागेको है, तर हामीले दिने कुरा पनि हामीले हेर्नुपर्छ। हालेलुया। त्यो भएको हुनाले 14:18 पद चाहिँ एकजना दाजुभाइबाट ल ठुलो स्वरले पढिदिनुहोस्। 18को पुरै पद पढिदिनुहोस्।
जब फारो त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्।
होइन है, उत्पत्ति 14:18।
सरी, उत्पत्ति है, सरी,
उत्पत्ति 14:18।
उत्पत्ति 14:18। ओके। अनि सालेमका 6 राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए अनि सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्।
पुरै पढ्नुहोस् त, 21सम्म पढिदिनुहोस्।
सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राखौँ। आमेन।
आमेन। परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो दाजुलाई पनि परमेश्वरले यो वचन पढाइ सुनाइमा सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो वचनको व्याख्याको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ है। धन्यवाद तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक राजा परमेश्वर बाबा, आज फेरि पनि हामी तपाईँको शरणमा अनि तपाईँको वेदीमा हामी आएका छौँ प्रभु। साँच्चै आज यो दिन, यो सुन्दर समय तपाईँले दिनुभयो। कति मानिसहरूले यो दिन यो समय हेर्नु पाएनन् प्रभु, तर आज तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, प्रेम गर्नुभयो, अन्धकारको खाल्टोबाट हामीलाई निकाल्नुभयो, यो चिहानबाट हामीलाई उद्धार गरेर हामीलाई हो प्रभु यो सुन्दर बिहानी हेर्ने मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ।
प्रभु आज मलाई तपाईँले सहायता गर्नुभयो प्रभु। आजको दिनमा आशिष धन्यवाद। प्रभु प्रभु आज प्रभु प्रभु आज यो दिन दिनुभयो धन्यवाद प्रभु।
अनि प्रभु आज जुन तपाईँको हो प्रभु देहधारी अनि त्यो वचनलाई चाहिँ आज हामी प्रभु हामी हेर्न जाँदैछौँ, हामी प्रभु सुन्न जाँदैछौँ।
जुन वचन आज हामी सुन्दैछौँ त्यो वचनद्वारा हामी ओरी खान्थ्यौँ
प्रभु बोल्ने अनि सुन्नेलाई तपाईँले मध्यस्थकर्ता गरिदिनुहोस् प्रभु। हरेक त्यो सुन्न नदिने अन्धकारका शक्तिलाई येशूको नाउँमा इन्कार गर्दछौँ प्रभु।
पिता पुत्र पवित्र आत्माको तपाईँको
मेरो होड जोब्रोलाई धुनुहोस् प्रभु, तपाईँले घाँटी गला घाँटीलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको रगतले धोई पखाली शुद्ध गरिकन प्रभु तपाईँको वचन बोल्नलाई मलाई सहायता गर्नुहोस्।
हृदयको
लुका 12 पद अनुसार 12को 12 पद अनुसार चाहिँ तपाईँले मलाई सिकाउनुहोस् प्रभु, म होइन केवल तपाईँ बोल्नुहोस् प्रभु। सुन्नेको हरेकको हृदय र अनि कानहरू खोलिदिनुहोस् प्रभु। एफिसी 1:18 पद अनुसार हाम्रो हृदयको आँखाहरू चाहिँ उज्यालो भएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। अघि मैले भने उत्पत्ति 13 हामी त्यहाँ 11देखि त्यहाँ पुरै पढ्दै पढ्दै गयौँ भने चाहिँ अब्राहम र अनि उसको भतिजा लुत चाहिँ त्यहाँ सँगै बसेको हामी पाउँदछौँ है। अनि उनीहरूको चाहिँ यथावत सम्पत्तिहरू चाहिँ थियो है, यथावत सम्पत्तिहरू थियो। अनि त्यो सम्पत्तिहरूलाई चाहिँ संसारमा चाहिँ जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश कनानी देशमा चाहिँ जानको निम्ति त्यतिखेरसम्म गएको थिएन, तर उनीहरू चाहिँ के थियो भने एकै ठाउँमा थियो। उनीहरूको भेडा बाख्रा लाखौँ करोडौँ थियो अनि परमेश्वरले दिनुभएको आशिष त्यहाँ थियो। अनि उनीहरूको नोकरहरू पनि धेरै थिए। अब्राहम चाहिँ यति धेरै धनी कि है, यति धेरै धनी कि ऊ चाहिँ नि एकदमै उसको त्यो भेडा बाख्रा ऊँटहरू र चाहिँ राख्ने हेरचाह गर्नेहरू चाहिँ लुत र अब्रामको काका र भतिजाको काम गर्ने नोकरहरू चाहिँ त्यहाँ चाहिँ लडाइँहरू लडिराखेको थियो है। अनि त्यो लडाइँहरू लडेको कुराहरू चाहिँ यहाँ चाहिँ छ। अनि यो 18 पद चाहिँ मेन चाहिँ के हो भन्दाखेरि चाहिँ जब लुत र अब्राम चाहिँ अलग दिनुपर्ने थियो है, तबसम्म अब्रामले चाहिँ परमेश्वरको दर्शन पनि पाएको थिएन, परमेश्वर चाहिँ बोल्नु पनि भएको थिएन उहाँसँग चाहिँ। किन भन्दाखेरि चाहिँ लुत र उनीहरू चाहिँ सँगै थियो, किनभने उनीहरूको बिचमा चाहिँ काका भतिजाको बिचमा चाहिँ लडाइँ झगडा मनमुटाव नभए पनि त्यहाँ काम गर्न खटाइएको नोकरहरूको बिचमा चाहिँ लडाइँ झगडाहरू भएको थियो है। अनि हामी यो बाइबलमा पाउँदछौँ। अनि तब परमेश्वरले चाहिँ लुत र अब्रामलाई चाहिँ अलग हुनलाई चाहिँ त्यो समयहरू ल्याउनु भएको थियो है। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि लुत र अब्रामलाई अलग हुनुभन्दा अलग गर्नलाई चाहिँ उनीहरूको त्यो बिचमा चाहिँ झगडाहरू भएको थियो काम गर्ने मान्छेहरूको बिचमा। हामी यहाँ पुरै बाइबल पढ्यौँ भने पाउँदछौँ। अनि यो किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई परमेश्वरको निम्ति दिनको लागि चाहिँ के योग्य बनाउनको निम्ति चाहिँ हामीलाई कति कुराहरू अप्ठ्यारोबाट लानु हुँदछ। हालेलुया है। अनि जब यो बाइबलको पदलाई मैले पढ्दै थिएँ पढ्दै थिएँ अनि पढ्दै थिएँ, अनि मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ 18मा चाहिँ है, अनि सालेमका राजाले चाहिँ त्यहाँ चाहिँ अब्रामकोमा चाहिँ रोटी र दाखमत लिएर आएको कुराहरू छ। अनि त्यो दाखमत र रोटी चाहिँ किन लिएर आएको रहेछ भनेर मैले चाहिँ पुरा पढेँ। अनि पढ्दाखेरि चाहिँ त्यहाँ मैले के भेटाएँ भन्दाखेरि चाहिँ आज हामी चाहिँ को कोसँग चाहिँ छौँ, कस्तो कस्तो स्थितिमा छौँ, कोसँग बसिरहेको छौँ, परमेश्वर चाहिँ हामीसँग किन बोल्नु भएको छैन, परमेश्वरले चाहिँ हामीलाई चाहिँ किन जवाब दिनुभएको छैन भन्ने कुराहरू हामी खोज्दछौँ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारको जीवनमा पाउँदछौँ। तर हामीलाई परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ हामी कतिपल्ट बिर्सिन्छौँ है। अब्राम पनि लुतसँग जब छुटेनन् तबसम्म परमेश्वरको आवाज, उहाँको शब्दहरू, परमेश्वरले दर्शनहरू दिनुभएको थिएन। जब अब्राम र लुत चाहिँ छुटे नि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ अब्रामसँग बोल्न थाल्नुभयो। अब्रामसँग चाहिँ परमेश्वरको दर्शनहरू आउन थाले। अनि परमेश्वरले अझै उसलाई चाहिँ बढ्ता गरेर परमेश्वरले चाहिँ अब्रामलाई चाहिँ आशिष दिनुभएको कुराहरू चाहिँ यहाँ हामी देख्न पाउँदछौँ है। किनभने म मेरो जीवनबाट एउटा भन्छु ल, त्यहाँबाट स्पष्ट हुन्छ। किन भन्दाखेरि चाहिँ म 4.5 वर्ष दुबईमा बसेको थिएँ है। कति बाहिर बसेको कुरा मात्रै गर्छ भने, किनभने म हुर्केको दुबई असल गोठालो मण्डली सार्जामा हुर्केको म है। अनि त्यहाँ हुर्केँ। अनि जब म घर आउने टाइम भयो, अनि मसँग चाहिँ पहिला मलाई कति 800 बेसिक थियो। अनि त्यसपछि चाहिँ 12 घन्टा काम ओभर टाइम गर्दाखेरि चाहिँ मेरो महिनाको जम्मा 1400 दिराम हुन्थ्यो। 1400 दिराम हुँदाखेरि चाहिँ मेरो मोबाइल खर्चहरू, खाने खर्चहरूदेखि लिएर हरेक कुरा त्यसबाट मैले पुऱ्याउनु पर्थ्यो। अनि मैले परमेश्वरलाई दिने कुराहरू मलाई थाहा थिएन, परमेश्वरलाई चढाउनु पर्ने कुराहरू थाहा थिएन, परमेश्वरलाई मुठी खोलेर हामीले दिनुपर्छ भन्ने कुराहरू चाहिँ थाहा थिएन। थाहा थियो दशांश दिनुपर्छ समयको चाहिँ भन्ने कुरा पनि थाहा थिएन। दशांश दिनुपर्छ, हामीले कमाएको भेटीबाट 10% परमेश्वरलाई दिनुपर्छ भन्ने थाहा थियो, तर त्यति सिरियसली मैले लिएको थिइनँ। अनि जब मेरो त्यति मात्रै थियो स्यालेरी 1400 होइन, त्यति हुन्थ्यो। अनि म जहिले पनि प्रार्थना गर्थेँ, प्रभु मैले यतिको ऋणहरू तिर्नु छ, यति पैसाले मलाई पुग्दैन प्रभु भनेर। अनि मैले एउटा वचन के सुनेको थिएँ भने, तिमी जहाँ बस्छौ त्यो ठाउँमा चाहिँ तिमी इमान्दार भएर बस, इमान्दार पूर्वले तिमी चाहिँ काम गर, त्यहाँबाट चाहिँ परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ भन्ने कुराहरू चाहिँ वचन बोल्नुभएको थियो। विदेशी वक्ता हुनुहुन्थ्यो है। अनि त्यतिखेर मैले चाहिँ अनि त्यो वचनलाई चाहिँ मैले नोट गरिराखेँ। अनि प्रार्थना गर्दै गएँ, गर्दै गएँ। अनि परमेश्वरलाई साँच्ची नै दिनुपर्छ होला, म चाहिँ ख्यालटट्टा सम्झिन्थेँ परमेश्वरलाई दिने कुराहरू चाहिँ। अनि दिए पनि भइहाल्छ, नदिए पनि भइहाल्छ, किनभने म त बुद्धिस्ट कल्चरबाट बुद्धिस्टबाट चाहिँ म आएको थिएँ। किनभने चाहिँ हामीले त्यो फलफुल मात्रै चढाउनु पर्थ्यो, पानी फेर्नु पर्थ्यो बिहान एक टाइम चाहिँ, अनि त्यस्तो नै होला भन्ठान्थेँ, तर होइन रहेछ। किनभने परमेश्वरले चाहिँ हामीलाई दिनलाई चाहिँ हामीलाई बनाउनु भएको छ, किनभने उहाँले पनि हामीलाई दिन बनाउनु भएको छ र उहाँलाई पनि दिनको निम्ति हामीलाई पनि सक्षम बनाउनु भएको छ। कसरी त भन्दाखेरि चाहिँ अनि जब मेरो स्यालेरी बढ्दै गयो, स्यालेरी बढ्दै गइसकेपछि चाहिँ अनि मलाई चाहिँ के भयो, सबै कुरा पुगिहाल्यो, ऋण पनि तिरिहालेँ, सबै गरिहालेँ, मैले भनेको जस्तो मैले लाउनु पाएको छु, मैले भनेको जस्तो मैले स्यालेरी पाएको छु, 1900 दिराम भयो 1400बाट। अनि मेरो त महिनामा लगभग लगभग 50,000 माथि पुग्न थाल्यो। अनि त्यसपछि चाहिँ अब म के गर्न थालेँ, सुन बनाउन थालेँ। हेर्नुहोस् है, साँचो कुरा हो है यो चाहिँ। अनि सुन बनाउन थालेँ। पहिला चाहिँ मलाई एकदमै सिक्रीमा चाहिँ लकेट राखेर लाउनु एकदम इच्छा थियो है। हामी कति दिदीबहिनीहरूलाई गहना देख्यो भने कति लोभिन्छौँ नि होइन र है। अलिकति पैसा भए पनि जम्मा गरेर राखौँ न, अनि त्यसबाट चाहिँ केही सानो बनाऊँ, आखिरी पर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो परिवारमा आखिर मलाई नै भोलि काम दिन्छ भन्ने कुराहरू हामीले सोच्छौँ। अनि त्यसपछि मैले सबैभन्दा पहिला सिक्री बनाएँ। सिक्री बनाएँ, कति बनाएँ, 1.5 तोला बनाएँ। 1.5 तोला बनाएँ। अनि त्यतिखेर चाहिँ दुबईमा चाहिँ जम्मा ग्रामको 100 दिराम थियो, हेर्नुहोस् है, 1 ग्रामको 100 दिराम थियो। अनि मैले चाहिँ 1 तोलाको सुन बनाएँ। अनि भरे भन्दा त त्यो परमेश्वरलाई छुटाउनु पर्ने दशांश मैले छुटाइनँ क्या, प्रभु अर्को पालि दिन्छु नि भनेर परमेश्वरलाई चाहिँ त्यस्तो सोचेँ मैले होइन। सिक्री बनाएँ, 1.5 तोलाको सिक्री बनाएँ, प्रभु अब आउने पालोमा चाहिँ म फेरि तपाईँलाई दिन्छु भने फेरि लोभ लाग्यो, हेर्नुहोस् है, फेरि लोभ लाग्यो। मैले के बनाएँ त, त्यो रामलीला झुम्का बनाएँ 1.5 तोलाको। हेर्नुहोस् त, परमेश्वरलाई चाहिँ मैले छुटाएँ, प्रभु यो पालि पनि मैले पैसा दिइसकेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, अर्को पालि म तपाईँको निम्ति छुटाउँछु भनेर फेरि त्यो महिना पनि भएको 1700 पैसा 1000 रुपियाँ परमेश्वरलाई चाहिँ नदिइकन मैले चाहिँ मेरो गहनामा हालिदिएँ है। अनि पछि फेरि मनमा त कुचुर कुचुर भइरहेछ नि त, परमेश्वरलाई दिनुपर्छ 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 भनेर चाहिँ, तर मलाई चाहिँ बाहिरको कुराले आकर्षणले गर्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्ने दशांश चाहिँ मैले छुट्याइनँ है, छुट्याइनँ। हामी लोभी छौँ, हामी संसारमा छौँ, हामी शरीरमा छौँ। त्यस्तो नै लुतले पनि हेर्दाखेरि अब्राहमले के भन्यो भने, तिमी दाहिनेतिर गयो भने म देब्रे जान्छु, तिमी देब्रे गयो भने म दाहिने जान्छु भनेर भन्यो। तिमीलाई कुन ठाउँ मनपर्छ त्यो छान भनेर के अरे अब्राहमले चाहिँ लुतलाई भनेको कारणले चाहिँ लुतले चाहिँ उसले क्या हेरेको थियो त, सदम र गमराको त्यो ठाउँलाई हेरेको थियो। त्यहाँ हरियाली थियो, त्यहाँ चाहिँ पानी प्रशस्त कुराहरू थियो, हरेक कुराहरू चाहिँ त्यहाँ थियो। अनि त्यस्तो नै मेरो पनि जीवनमा के भयो त भन्दाखेरि त्यो गहनाहरू पसलमा गएपछि छोरी मान्छे लट्ठै परिहाल्छ है, जस्तैलाई भए पनि मनै पर्छ क्या त्यो गहना, झन् त्यो इन्डियन स्टाइलको त्यो रामलीला झुम्काहरू के के हो भने। अनि त्यहाँबाट त्यो पनि बनाएँ। त्यसपछि फेरि अनि अर्को महिना आयो, अर्को महिना आएपछि मलाई फेरि बाला लाउने इच्छा भयो। हेर्नुहोस् है, मान्छे कति साह्रो स्वार्थी हुन्छ। अनि स्यालेरी त लिनु गएँ, एटिएममा आउँछ हाम्रो स्यालेरी, एटिएममा हालिदियो। अनि गएँ, त्यो बेलामा चाहिँ 2000 दिराम आएछ, 1900मा 2000 दिराम आएछ। अनि ओभर टाइम गरेको कारणले 2000 दिराम आयो। 2000 दिराम आएपछि ओहो म घरमा यति पठाउँछु, यतिले मैले त्यहाँ बाला अर्डर गरिदिएछु, आधी दिन्छु अनि आधी अर्को महिनामा दिन्छु भनेर फेरि त्यो म आफैले मन मनमा हिसाब गरेर परमेश्वरलाई दिन बिर्सेँ। हेर्नुहोस् है, परमेश्वरलाई दिन बिर्सेँ। मैले बाला पनि बनाएँ, सिक्री पनि बनाएँ, अनि त्यसपछि रामलीला झुम्का पनि बनाएँ होइन, अनि त्यसपछि त्यो सिक्रीमा लकेट पनि राखेँ, सबै गरेँ। अनि परमेश्वरले चाहिँ हामीलाई आशा गरिरहनुहुन्छ है। तर त्यतिखेरसम्म पनि परमेश्वरले चाहिँ मलाई के मैले सोचेँ, अनि अहिले म विचार गर्छु, प्रभु त्यतिखेर त तपाईँले मलाई केही पनि भन्नु भएन, तपाईँले त मलाई मैले मागेको कुराहरू भट्टाभट दिनुभयो, मैले पनि बनाएँ। भएपछि त लगभग लगभग 5.5 तोलालाई कति ग्राम मात्रै कम्ती थियो मेरो है सुनहरू। अनि त्यसपछि घर आउने समय भयो, अनि घर आउने समयमा म अनि त्यसपछि घर आएँ। अनि 8 महिनाको प्रार्थना बाद चाहिँ म घर आएँ। तर परमेश्वरलाई मैले त्यहाँ घर आउने बेलासम्म 8 महिनासम्म मैले दशांश भेटी मैले 1 रुपियाँ पनि चढाएन, हेर्नुहोस् है, दिइनँ। अनि त्यो नदिएको कारण पहिला त सुरुमा त ठिकै थियो, चल्दै थियो, त्यहाँ काम गरुन्जेल मलाई पैसाले पुगिरहेको थियो, सबै कुराले मलाई प्रशस्तै भइरहेको थियो, जान आउनलाई पनि पैसाहरू प्रशस्तै भयो, घरमा पनि खर्च गर्नलाई प्रशस्तै भयो। तर परमेश्वर चाहिँ हाम्रो आशा गरिरहनुहुन्छ। हालेलुया है। मेरो छोराछोरीहरूले चाहिँ कसरी दिन्छ, कतिखेर दिन्छ होइन, उनीहरूको हृदय चाहिँ कस्तो छ भने चाहिँ परमेश्वर पहिल्यै जान्नुहुन्छ। किनभने त्यो दशांश दिने योग्यको चाहिँ हामीलाई पहिला नै परमेश्वरले बनाइसक्नु भएको हुन्छ। तर हामीले नबुझेको कारणले, हामीले विचार नगरेको कारणले गर्दाखेरि चाहिँ, बेवास्ता गरेको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ एक दिन के पर्छ त, समस्यामा पर्छ। दशांश नदिनेहरूको जीवनमा क्याउ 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 हुन्छ, जिउमा चिलाउँछ, रोगी बिरामीले छोड्दैन। आज 20,000 कमाए पनि भोलि 10,000 खर्च गर्नुपर्ने समयहरू आउँदछ है। अनि त्यस्तो कुराहरू भयो। अनि त्यहाँपछि म नेपाल आएँ। नेपाल आइसकेपछि आज भोलि गर्दा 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 वर्ष दिनसम्म भयो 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 भयो, आखिरी लास्टमा के भइरहेछ, त्यो मेरो 5 तोला सुन सबै मैले बेच्नु पर्यो। किन भन्दाखेरि मैले परमेश्वरमा चाहिँ त्यो दशांशको चाहिँ आज्ञाकारी नभएको कारणले परमेश्वरलाई चाहिँ मैले हरेक प्रत्येक मेरो कमाइबाट दिनुपर्ने जुन 10% चाहिँ परमेश्वरलाई नदिएको कारणले मेरो 5 तोलाको सुनहरू सबै मैले बेचेँ। त्यो पनि कहाँ भन्नु न, मैले झुटो बोलेँ होइन, न्यु रोडको शालिमार ज्वेलर्सको ब्रान्च थियो दुबईमा, त्यही शालिमार ज्वेलर्स न्यु रोडमा गएर चाहिँ मैले एउटा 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 गरेर सबै दिएँ। भरे भन्दा त्यो सबै बेचेर पनि सक्यो, अनि बेचेर पनि सक्यो, ममा भएको मेरो एटिएममा भएको मेरो ब्याङ्कमा भएको खाता पनि खाली भयो। अनि म त अब के गर्ने गर्ने, प्रभु सबै त सकिगयो त, अब म के गर्ने प्रभु, म त सबै त खाली भयो, मेरो आउने बाटो पनि छैन, अब मलाई त हेर्नु मोजा एउटा लाउनलाई धपधप भयो। हिजो म महिनाको पचासौँ हजार कमाएर हिँड्ने मान्छे नेपालमा आएपछि त मलाई मोजा एउटा लाउन गाह्रो भयो। एउटा भनौँ न हामी छोरी मान्छेलाई चाहिने कुराहरूमा एकदमै समस्या पर्यो। अनि प्रार्थना गर्न बसेँ, प्रभु मती सातको साथमा त मार्ग दिइनेछ, खोज त भेटाउनेछौ, देऊ त तिमीलाई दिइनेछौ भनेको छौ। अनि परमेश्वरले चल वर्षेस भरि सम्झिता, तैँले दुबईमा हुँदाखेरि खुसी खुसी साथ प्रभु अर्को महिना अर्को महिना अर्को महिना अर्को महिना भनेर तैँले 5 तोला सुन जोडिस्, तैँले मलाई दिस् भनेर त परमेश्वरले गाली गर्नुभयो है। ओहो, मनमा त कुचुर कुचुर भइरहेको थियो नि, दशंशको भेटीको वचन आउँथ्यो मण्डलीमा, तर पनि म के भएँ त अटेरी भएँ। किन? संसारको त्यो झिलिमिली कुराले देखेर म अटेरी भएँ। दिन्छु नि, कमाइ भएपछि दिन्छु, यो भरेपछि दिन्छु, म यो गरेपछि दिन्छु, मेरो बुढो राम्रो भएपछि म दिन्छु, मेरो बुढाले धेरै कमाउन थालेपछि दिन्छु, मेरो पसलमा व्यापार भएपछि म दिन्छु। होइन, त्यस्तो होइन रहेछ। किनभने परमेश्वरले चाहिँ हामीलाई पहिले नै दिने योग्यको बनाउनु भएको छ, होइन भन्नुहोस् त? किनभने दुबईमा मैले 1900 दिराम खाइरहेको थिएँ, जम्मा त्यसबाट कति दिनु पर्थ्यो मैले हिसाब गर्नुहोस् त। 1900 दिराममा 100को 10 रुपियाँ त हो नि, होइन? 190 दिराम मैले दिनु पर्थ्यो, तर त्यो मैले लोभ गरेको कारणले गर्दाखेरि कमाएको पैसा पनि सबै सिद्धियो। अनि के भन्छ, परमेश्वरलाई दिनुपर्ने कुरा नदिएर आज मैले त्यो संसारको कुराहरू लगाएर म चाहिँ नाङ्गो भएँ। अब हामी निवारहरूसँग कतिजनाले बिहा गर्नुपर्छ, हात उठाउनु त। निवार श्रीमान पर्नुभयो है, उहाँ हुनुहुँदो रहेछ। निवारहरूको बिहामा जाँदा हामीलाई कति अप्ठ्यारो हुन्छ, कति टन्नै गहना लाएर जान्छन्, मेरो त छैन। अनि जहिले पनि बोलाउनुहुन्छ है, नातागोताहरू टन्नै हुनुहुन्छ, फलाना आउनुपर्छ है भोजमा भनेर कार्ड दिएर जान्छ। भरे भोजमा जाने बेला बुढा र बुढी त ठास र ठुस, बुढो यता बुढी यता गर्ने रुने, उहाँहरू नि बुढा भन्छ, म बनाइदिन्छु नि बुढी, त तिमी चिन्ता नगर न, म फेरि बनाइदिइहाल्छु नि। होइन, पहिला नै मैले परमेश्वरको निम्ति त्यो मेरो कमाइबाट उहाँलाई अगौटे फलबाट मैले आदर गरेको भए आज त्यो सुन मसँग हुन्थ्यो। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि लुतले पनि लोभ गरेको कारणले गर्दाखेरि पनि लुतको सम्पत्तिहरूदेखि लिएर उसको भेडा बाख्रादेखि लिएर हरेक मानिसलाई चाहिँ अरू देशको मानिसहरूले चाहिँ आएर लिएर गएको छ। र अनि त्यसपछि अब्राहमले यहाँ पुरा पढ्यौँ भने चाहिँ अब्राहमले चाहिँ यहाँ के गरेको छ त, उसले त्यो कैदमा लगेकोबाट एकजना मान्छे उम्केर आएको कुरा, त्यो उम्केर आएको मानिसले चाहिँ अब्राहमलाई सुनाइदिएको कारणले गर्दाखेरि चाहिँ अब्राहमले चाहिँ त्यहाँ गएर आफ्नो 300जना मात्रै जवानहरूदेखि लिएर बच्चाहरू कति थियो होला उसको नोकरहरू होइन, त्यत्रो भेडा बाख्रा हेर्ने नोकरहरू कतिजना थियो, तिनीहरूबाट जवानदेखि लिएर बुढा बुढाहरू होइन, बल भएको शक्ति भएको मानिसहरूलाई लिएर गएर चाहिँ लडाइँ गरेर चाहिँ आफ्नो भतिजो लुतलाई चाहिँ फर्काएर लिएर आइसकेपछि चाहिँ अनि दाइ फेरि पढिदिनुहोस् त, 18को भनेपछि 21बाट पढिदिनुहोस् त।
तब साउदका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, धन माल चाहिँ तिमी नै राख्नु। र अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीको परमप्रभु सर्वोच्च परमेश्वरमा मैले त्यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन। नत्रता मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँहरूले भन्नुहुनेछ। मसँग।
हालेलुया, हालेलुया है। किनभने जब लुतलाई लिएर जाँदा ऊदेखि लिएर ऊ चाहिँ नि लोभमा फसेको थियो, ऊ चाहिँ हरियाली कुराहरू देखेर त्यो सदम र गमोरामा चाहिँ यति धेरै पापी मानिसहरू थियो कि है, यति धेरै पापी मानिसहरू थियो कि त्यो चाहिँ त्यहाँ गएको कारणले गर्दा ऊ चाहिँ लोभमा परेर परमेश्वरलाई दिनुपर्ने कुराहरू चाहिँ नदिएको कुराहरू चाहिँ यहाँ हामी पाउँदछौँ। अनि त्यसरी नै मैले पनि गएको 3-3.5 वर्ष अगाडि चाहिँ मैले नदिएको कारण चाहिँ मेरो ब्याङ्क ब्यालेन्सदेखि लिएर मेरो बनाएको त्यत्रो इच्छाले बनाएको गहनाहरूदेखि लिएर सबै कुरा चाहिँ मैले बेच्नु परेको थियो है। अनि तब अनि फेरि अनि परमेश्वरले मलाई पनि हप्काउनु भयो। अनि यहाँ पनि जबकि हामी हेर्दछौँ भने 18:1 देखि हामी यहाँ पढ्यौँ, 18 देखि हामी यहाँ पुरा पढ्यौँ भने चाहिँ के पाउँदछौँ भन्दाखेरि चाहिँ जब सालेमका राजाले चाहिँ नि अब्राहमका रोटी र दाख मात्र होइन, रोटी भेटी लिएर आएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यो दाखमत र रोटी लिएर आएपछि चाहिँ अनि अब्राहमले के गरेको छन् त, त्यो राजालाई चाहिँ दशांश भेटी दिएको छ। हालेलुया। तपाईँहरू यो नसोच्नु होला, यहाँ पनि दशांशको भेटी यहाँ दिनु पर्दैन दशांश। तपाईँहरूको इच्छा लाग्छ तपाईँहरूको घरमा, तपाईँहरूको कमाइबाट, तपाईँलाई कसैले आशिष आएको छ भने त्यसबाट 100 रुपियाँ दियो भने 10 रुपियाँ प्रभुलाई छुट्याउनुहोस्, त्योभन्दा बढ्ता परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँहरूको कमाइहरू छ भने होइन, तपाईँहरूको कमाइबाट, पसलबाट, व्यापारबाट, बिजनेसबाट तपाईँहरूले परमेश्वरलाई 1 रुपियाँ पनि, 1 सुका पनि तपाईँहरूले चाहिँ लोभ नगरिकन परमेश्वरको निम्ति तपाईँले त्यो दशांश छुट्याउनु भयो भने हेर्नुहोस्, त्योभन्दा पनि बढ्ता गरेर चाहिँ परमेश्वरले त्यो फेरि पनि के गर्नुहुन्छ, भर्नुहुन्छ। हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनमा परमेश्वरले चाहिँ काम गर्न चाहनुहुन्छ। किनभने हामी परमेश्वरलाई लुटिराखेका छौँ। मान्छेले भन्छ कति भेटी मागेको, यहाँ तपाईँलाई यहाँ दिनुपर्छ भन्ने छैन, तपाईँले जहाँ मण्डलीमा हुनुहुन्छ नि त्यो मण्डलीको निम्ति तपाईँले मुठी खोल्नुहोस् है। किनभने हामीलाई चाहिँ परमेश्वरले के दिनुभयो, मुक्ति दिनुभयो, उद्धार दिनुभयो, स्वास्थ्य दिनुभयो, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभयो, हामीलाई नयाँ जीवन दिनुभयो। हामी चाहिँ अन्धकारको घाँटीमा थियो, उहाँले चाहिँ हामीलाई निकाल्नुभयो, हामीलाई उद्धार दिनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई आदर गर्नुपर्छ कि पर्दैन त? पर्छ नि है। अनि हामी